भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भर्नका लागि धेरै विदेशी एयरलाइन्स कम्पनीले चासो देखाइरहेका छन्। विगतमा जजिराले त केही समय उडाएर पनि देखायो, अहिले थाई एयर कसिएको छ। यो विमानस्थलको व्यवस्थापन नै कहिले निजी क्षेत्रलाई दिने भनिएको छ भने कहिले सुविधामा छुट दिने छ भन्ने चर्चाहरू सुरुकै दिनदेखि आउने गरे पनि पूर्ण रूपमा सञ्चालन भने अहिलेसम्म पनि आउन सकेको छैन। पछिल्लो समय त रूपन्देहीका स्थानीयहरूलाई यी चर्चाहरूले पनि दिक्क लाग्न थालेको छ। केही समय अगाडि थाई एयर एसियाले भैरहवामा हप्ताको 4 दिन उडान हुने भनेर चर्चा एकाएक चल्यो। स्थानीयमा उत्साह पनि सिर्जना भयो, तर एयर एसियाले हालसम्म पनि कुनै उडान तालिका सार्वजनिक नगर्दा चर्चा नै भ्रमपूर्ण हो कि भन्ने महसुस अहिले स्थानीयमा भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई केन्द्रित गरेर अर्बौंको लगानी भएको भए तापनि विमानस्थल सञ्चालनमा नआउँदा यहाँका स्थानीयहरूमा निराशा छाउन थालेको छ। यसमाथि पनि विमान कम्पनीहरूले अन्तर्राष्ट्रिय उडानहरूलाई निरन्तरता दिने भनेर पटक पटक चर्चामा आउने तर वास्तविकता फरक हुँदा स्थानीय तथा व्यवसायीहरूमा झनै निराशा छाएको सिद्धार्थ होटल एसोसिएसनका महासचिव समेत रहेका सिद्धार्थ विलासाका सञ्चालक महेन्द्र नेउपानेले बताए।
यसलाई जति बेला बनाउँदाखेरिदेखि नै जस्तो यसको अपरेसनमा पनि होमवर्क गर्नुपर्ने थियो, जुन होमवर्क चाहिँ पछि ढिलो भएको भएर यो एयरपोर्ट सञ्चालन हुन सकेन। जसको लागि हामी सिद्धार्थ होटल एसोसिएसनबाट हामीले धेरै पटक लिखित रूपमै यो यो काम गरौँ र जब बल्ल यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चल्न सक्छ भन्ने कुराहरू हामी लिखित रूपमै गभर्मेन्टसँग माग राख्यौँ र जस अनुसारले पछिल्लो गभर्मेन्टले चाहिँ अलिकति सुनाइ गरेको र बजारमा चाहिँ अलिकति चहलपहल त्यो खालको सुरुवात भएको देखिएको छ। र यो एयरपोर्ट सञ्चालन भइसकेपछि दुई किसिमको बेनिफिट हुन्छ। एउटा जस्तो यो एरियाबाट जसरी विभिन्न कन्ट्रीहरूमा एउटा गन्तव्य बनाउनु भएको छ, जुन विभिन्न देशमा रोजगारको लागि जानुभएको छ उहाँहरूलाई त सिधै फ्लाइट हुने भयो भने हामी जस्तो इन्डस्ट्रीको लागि जुन चार्टर फ्लाइटहरू आउँछन् लुम्बिनी भिजिट गर्नलाई। र मैले अलिकति यहाँ जोड्नै पर्ने कुरा हुन्छ कि अहिले जति पनि हाम्रो टुरिस्ट लुम्बिनीलाई आउनु भएको छ उहाँहरू 99% भनौँ या 95% जति मान्छेहरू इन्डिया हुँदै वान नाइटको लागि नेपाल आउनु भएको छ। र यो एयरपोर्ट सञ्चालन भयो भने त्यो चाहिँ डाइरेक्ट चार्टर फ्लाइट भएर यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा आउने सम्भावना देखिन्छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान हुने भनेर पटक पटक चर्चा चुलिने तर विमान कम्पनीहरू केही समयपछि हराएर जाने प्रवृत्तिका कारणले गर्दा शंका उब्जिन थालेको छ। के यी कम्पनीले उडान सुरु गर्लान् त? करिब एक महिना अघि थाई एयर एसियाले साताको 4 दिन नियमित उडान गर्न चासो देखाएको थियो, तर हालसम्म पनि आधिकारिक रूपमा एयर एसियाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयमा लिखित रूपमा कुनै पनि जानकारी नै आएको छैन। उडान तालिका त परको कुरा। विगतमा पनि केही समय उडान गरेको जजिरा एयरले पुनः सञ्चालनको लागि चासो देखाएको भए तापनि आधिकारिक पत्र भने अहिलेसम्म हात परेको छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निमित्त प्रमुख दीपक बज्राचार्यले पछिल्लो समय विज एयर, फ्लाइ दुबईले मौसम तथा विमानस्थलको संरचनागत विकासको विषयमा जानकारी लिएको बताए।
यो एकदमै खुसीको खबर छ हामीलाई। अब सरकारबाट जुन छुटहरूको चाहिँ निर्णय भएको छ त्यसले गर्दाखेरि अब अहिले हाम्रो विमानस्थलमा विज एयर, जजिरा एयरवेज अनि फ्लाइ दुबई जस्ता एयरलाइन्सहरूले पनि सम्पर्क गरिरहेछन्। यहाँको हाम्रो एयरपोर्टको वेदर सम्बन्धी कस्तो छ, अरू चाहिँ हाम्रो सेफ्टीहरू कस्तो छ भन्ने सम्बन्धमा उहाँहरूले चाहिँ चासो दिइराख्नु भएको छ। अब जजिरा एयरवेजको त यतै आएर स्थलगत भ्रमण गरेर जानुभएको छ, उहाँहरूले पहिला पनि यहाँ अपरेट गर्नुभएको हो। त्यस्तै अब अरू एयरलाइन्सहरूले पनि त्यसरी नै अब यहाँ हाम्रो एयरड्रोम सम्बन्धी, हाम्रो एयरपोर्ट सम्बन्धी चाहिँ इन्फर्मेसनहरूमा उहाँहरूले एनालाइसिस गर्दै हुनुहुन्छ। हामीसँग सम्पर्क गरेर चाहिँ हामीसँग चाहिँ विभिन्न डाटाहरू माग्नु भएको छ। त्यो चिजहरू हामीले उहाँहरूले चाहिँ उपलब्ध गराइरहेका छौँ अहिले।
साताको 4 दिन नियमित उडान गर्ने भनेको एयर एसियाले भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अवलोकनको लागि चासो देखाएको समेत छैन। विमानस्थल सञ्चालनमा आए पश्चात रूपन्देही मात्र नभएर समग्रमा नेपालको विकास हुने भएको कारणले गर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनलाई प्राथमिकतामा राख्नुपर्ने बताउँदै शीघ्र सञ्चालनको लागि आशावादी रहेको नाटा लुम्बिनी प्रदेशका अध्यक्ष रचना पन्तले बताइन्।
म नेपाल सरकारसँग मन्त्री परिषदबाट निर्णय भएका कुराहरू अविलम्ब लागू गराउन निर्देशन आइसकेको छ र तथापि सबै कार्यालयहरूले अविलम्ब सेवा सुचारू गरिदिनु हुन तथा व्यवसायीहरू पनि व्यावसायिक तहबाट उत्कृष्ट सेवा दिन तयार रहनुपर्ने अवस्था हो भन्न चाहन्छु। एयर एसियाको विषयमा अहिलेसम्म भैरहवामा कुनै पनि प्रतिनिधि नआएको र औपचारिक कुरा नरहेको कार्यालय प्रमुखले जनाइसक्नु भएको छ। हामी आशावादी छौँ, सबै कुरामा सधैँ निराशा नगरौँ भन्न पनि चाहन्छु। तथापि नेपाल सरकारले घोषणा गरेका नीतिहरूलाई अविलम्ब सम्बन्धित कार्यालयमा पत्राचार मार्फत निर्देशन पठाइसकेर लिखित रूपमा पठाएपछि जजिरा तयार रहेको हामीले पाएका छौँ। अन्य एयरलाइन्सहरू पनि तयार हुनुहुन्छ होला। त्यसै गरी हामी निजी क्षेत्र तथा सम्पूर्ण रूपन्देही नै यो विमानस्थल सञ्चालन गर्न हामी लाग्नुपर्छ। अब तयारी अवस्थामा रहने बेला आयो भन्न चाहन्छु।
बौद्ध धर्मावलम्बीहरूको लागि आस्थाको स्थल गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट झण्डै 18 किलोमिटरको दूरीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले प्रचुर सम्भावना बोकेको छ। तर पछिल्लो समय अन्तर्राष्ट्रिय विमानस्थलहरूले नियमित उडान गर्ने भन्ने सूचना आउने तर केही समय पश्चात हराएर जाने प्रवृत्तिका कारणले गर्दा जनमानसमा विश्वसनीयता नै घट्दै गएको छ। सरकारले चासो देखाएको भनिएका विमान कम्पनीहरूलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवलोकन गराई यहाँको विशेषता, क्षमता लगायतका विषयमा जानकारी दिए त्यस्ता विमान कम्पनीहरूले गम्भीर भएर सोच्न सक्ने सम्भावना देखिएको छ। समता टेलिभिजनको लागि प्रतीक पौडेलको साथमा एलिना आचार्यको रिपोर्ट।